नर्मल्ली नेपाली विद्यार्थीहरूको चाहिँ इच्छा के छ भन्दाखेरि first of all learning, earning र सेटलमेन्ट। अस्ट्रेलियाको पिआर सिस्टम अलिकति राम्रो छ, एउटा पोइन्टिङ सिस्टममा छ र त्यसमा सब्जेक्ट वाइज छ, त्यसमा पनि स्टेटको नोमिनेसन छ। यी तिनवटा कुरालाई सँगसँगै लान खोज्छ कुनै पनि नेपाली विद्यार्थी एब्रोडको लागि जाँदै गर्दाखेरि। अस्ट्रेलिया चाहिँ तिनवटा कुराले गर्दाखेरि चाहिँ अलिक बढी पपुलर हो। त्यो भनेको त्यही मैले भने लर्निङ, अर्निङ र सेटलमेन्ट। बाबुआमालाई बोलाएर 6 महिना 3 महिना राख्न सक्ने त्यो हैसियतमा पुग्नु भएको छ। त्यो एउटा नेपालको लागि राम्रै कुरा हो, नेपाली प्यारेन्ट्सको लागि राम्रै कुरा हो। त्यो अस्ट्रेलिया सेफ छ किन? त्यहाँ एउटा इसोस एक्ट भन्ने हामीलाई अस्ट्रेलियामा एउटा एक्ट छ, त्यसभित्र चाहिँ के के पर्छन् धेरै कुराहरू छन्। अस्ट्रेलिया चाहिँ हरेक नेपालीको एउटा फर्स्ट प्रायोरिटी अप्सनमा पर्ने गर्छ। हरेक युनिभर्सिटीले आजको दिनमा 30, 40, 50%सम्म स्कलरसिप 50 कतिपय हाम्रो प्र्याक्टिसमा के देखिन्छ भने बाउ छ 50 वर्षको, जब सुरु गरेर 6 महिना, त्योभन्दा अगाडि चाहिँ बाउ कहाँ थियो त, केमा जब गर्थ्यो त? मैले अघि फर्स्टमा भनेको प्यारेन्ट्स के चाहन्छ, विद्यार्थी के चाहन्छ। यदि अब तपाईँलाई भोकेसनल कोर्स गर्न मात्रै जानुहुन्छ भने तपाईँ 10-15 हजारको वर्षको बजेटमा तपाईँको म्याक्सिमम् हुन्छ।
हाम्रो आम अभिभावक र विद्यार्थीहरू चाहिँ जस्तो लामो समयदेखि अस्ट्रेलियालाई प्रमुख रोजाइको शैक्षिक गन्तव्यको रूपमा लिइरहनु भएको छ र विगतदेखि नै अस्ट्रेलियालाई प्रमुख शैक्षिक गन्तव्यको रूपमा मानेर नेपाली विद्यार्थीहरू जाने क्रम पनि बढ्दो नै थियो। त्यसको भिजा सक्सेस रेटको आधारमा कहिलेकाहीँ अप्स एन्ड डाउन्स भइरहेको अवस्था छ। साँच्चीकै नेपाली विद्यार्थीहरू किन चाहिँ अस्ट्रेलिया गइरहेका छन् र त्यो अस्ट्रेलिया चाहिँ नेपाली विद्यार्थीका लागि उपयुक्त शैक्षिक गन्तव्य हो?
नमस्कार, तपाईँले बहुत यो सान्दर्भिक क्वेसन गरिदिनु भयो। अब वास्तवमा नेपाली विद्यार्थी धेरै जुन हाम्रो डेस्टिनेसन छन् एब्रोड स्टडीको लागि र त्यसमा पनि आजको दिनमा अलिकति चार्मिङफुल अथवा फर्स्ट प्रायोरिटी डेस्टिनेसन भनेको अस्ट्रेलिया नै बढी देखिन्छ। र वास्तवमा म नेपाली स्टुडेन्टहरूलाई अस्ट्रेलिया जाँदाखेरि या जानुपर्ने अवस्था म नेपालबाट एब्रोड स्टडी किन भन्ने क्वेसन गर्छु प्रायः जसो विद्यार्थीलाई, र म आफै पनि आफैलाई पनि क्वेसन गर्छु। नर्मल्ली नेपाली विद्यार्थीहरूको चाहिँ इच्छा के छ भन्दाखेरि first of all learning, earning र सेटलमेन्ट, यी तिनवटा कुरालाई सँगसँगै लान खोज्छ कुनै पनि नेपाली विद्यार्थी एब्रोडको लागि जाँदै गर्दाखेरि। र यो तिनवटा कुरा कहाँ कहाँ छन् भनेर हेर्ने हो भने प्रायः जसो हामीले कम्पेरिजन त इङ्ग्लिस कन्ट्रीहरूमा हामीले हेऱ्यो भने जस्तै युएसलाई हेरौँला या युकेलाई हेरौँला या क्यानाडालाई हेरौँला या अस्ट्रेलिया, यसरी हेर्दाखेरि हामीलाई यो लर्निङ, अर्निङ र सेटलमेन्टको पाटो भनेको अस्ट्रेलियामा अलिकति इजी देखिन्छ। त्यो कसरी? फर्स्ट अफ अल नेपाली विद्यार्थी पहिले पढ्न जान्छ, पढ्न जानलाई उसले चाहिँ लर्निङ गर्नै पर्यो। एटलिस्ट आजको दिनको चाहिँ हामीले जुन पोलिसीलाई टेकेर हेर्ने हो भने जुन चाहिँ इन्स्टिट्युसनमा गयो त्यो इन्स्टिट्युसनबाट उसले चाहिँ एटलिस्ट उसको प्रिन्सिपल कोर्स कम्प्लिट गरेको हुनुपर्छ भन्ने मान्यता राख्छ। त्यसले गर्दाखेरि उसले त्यहाँ अटोमेटिकली उसले लर्न गर्छ हो। लर्न गरिसके पछाडि हरेक स्टेटको अथवा हरेक सिटीको आफ्नो आफ्नो उनीहरूको रुल छ, त्यसमा एटलिस्ट 2 इयर्सको पिएसडब्लु या 3 इयर्सको पिएसडब्लु अथवा 4 इयर्सको पिएसडब्लु, त्यो बिचमा एउटा इन्टरनेसनल स्टुडेन्टले या नेपाली स्टुडेन्टले एउटा वर्किङ अपर्च्युनिटी पाउँछ र उहाँले चाहिँ त्यहाँ चाहिँ उनीहरूले सर्टेन अमाउन्ट पनि कमाउने मौका पाउँछन्। त्यस पछाडिको फेज भनेको हामीलाई सेटलमेन्टको पाटो छ। सेटलमेन्टको पाटोमा पनि इजिली हेर्ने हो भने जस्तो पिआरलाई हेरिदिने हो भने अस्ट्रेलिया अलिकति सब्जेक्ट वाइज है, अब त्यसमा पनि सबै कुरा त्यहाँ अथवा सबै सब्जेक्टले नै पाउँछ भन्ने कुरा त छैन, तर कम्पेरिजन टु अदर कन्ट्री अस्ट्रेलियाको पिआर सिस्टम अलिकति राम्रो छ, एउटा पोइन्टिङ सिस्टममा छ र त्यसमा सब्जेक्ट वाइज छ, त्यसमा पनि स्टेटको नोमिनेसन छ, अब त्यसमा स्पोन्सर धेरै कुराले गर्दाखेरि अलमोस्ट विद्यार्थीहरू यदि राम्रोसँग पढेको छ भने, अब उसले राम्रोसँग पढेर चाहिँ पिएसडब्लु लिएर गएको छ भने अलमोस्ट त्यो पिआर पनि उनीहरूको लागि पोसिबल छ। र यो पाटोले चाहिँ अस्ट्रेलिया, why अस्ट्रेलिया भन्दाखेरि अस्ट्रेलिया चाहिँ तिनवटा कुराले गर्दाखेरि चाहिँ अलिक बढी पपुलर हो। त्यो भनेको त्यही मैले भने लर्निङ, अर्निङ र सेटलमेन्ट भनेको हामीलाई फर्स्ट अफ अल स्टडी हुन्छ, त्यसबाट पिएसडब्लु हुन्छ, त्यस पछाडि हाम्रो पिआर या what ever जुन जुन उनीहरूको प्रोसेसमा त्यो प्रोसेसमा जान्छन् उनीहरूको सब्जेक्ट अथवा त्यो गभर्मेन्टको रिक्वायरमेन्ट अनुसार। त्यो हिसाबले चाहिँ नेपाली विद्यार्थीहरू त्यहाँ बढी सेफ छन् हो। त्यहाँ विद्यार्थीहरू चाहिँ प्रायः जसो हरेक प्यारेन्ट्सहरू आजको दिन अस्ट्रेलियाको जुन हामीले एउटा क्याजुअली हेर्ने हो भने एउटा फ्लाइटमा हामी जाँदै गर्दाखेरि त्यहाँ विद्यार्थीभन्दा बढी हाम्रा चाहिँ प्यारेन्ट्सहरू बढी देखिन्छ। हाम्रो अस्ट्रेलियाका हरेक पार्कहरूमा प्यारेन्ट्सहरू त्यहाँ इन्जोय गरेको देखिन्छ। त्यो कसरी सम्भव भयो भन्दाखेरि उहाँको छोराछोरीहरू जानुभयो, राम्रोसँग पढ्नुभयो, पिआर पाउनुभयो, त्यहाँ सेटल हुनुभयो, उहाँ राम्रो जब पाउनुभयो, उहाँहरू चाहिँ के त बाबुआमालाई बोलाएर 6 महिना 3 महिना राख्न सक्ने त्यो हैसियतमा पुग्नु भएको छ। त्यो एउटा नेपालको लागि राम्रै कुरा हो, नेपाली प्यारेन्ट्सको लागि राम्रै कुरा हो त्यो पाटोबाट हेर्दाखेरि। अर्को नेपाली विद्यार्थी के चाहन्छ, अथवा एज अ हामी जुन कन्सल्टेन्सी के चाहन्छ भने हरेक विद्यार्थीले को राम्रो केस राम्रो भइ नै हाल्छ। वर्स्ट केसमा पनि चाहिँ हामीलाई सेफ कहाँ छ त काम गर्ने सवालमा या नेपाली विद्यार्थीलाई भन्दाखेरि अस्ट्रेलिया सेफ छ। किन? त्यहाँ एउटा इसोस एक्ट भन्ने हामीलाई अस्ट्रेलियामा एउटा एक्ट छ, त्यसभित्र चाहिँ के के पर्छन् धेरै कुराहरू छन्। त्यसमा एउटा टिपिएस भन्ने पनि एउटा पोलिसी छ जसले के गर्छ भन्दाखेरि कुनै पनि विद्यार्थीको फी खेर जाँदैन। हामीले पे गरेको विद्यार्थीको फी यदि जेन्युन तरिकाबाट यदि प्रपर च्यानलबाट पे गरेको छ र युनिभर्सिटीको अकाउन्टमा या कलेजकै अकाउन्टमा डिपोजिट भएको छ प्रपर च्यानलबाट भने त्यो पैसा कुनै पनि हालतमा फिर्ता आउँछ। जस्तो विद्यार्थीको भिजा रिफ्युजल भयो अथवा जाँदाखेरि कलेज नै कोही बेला अब हुनसक्छ आफू उनीहरूको के अरे चाहिँ इन्टरनल अडिटका कुरा हुनसक्ला या इन्टरनल पोलिसीका कुरा होलान्, त्यसले गर्दा भोलि कलेजै नरहन सक्ने अवस्था पनि होला। त्यो अवस्थामा त्यहाँको चाहिँ गभर्मेन्टले त्यो चाहिँ जिम्मा लिने काम गर्छ र त्यो चाहिँ त्यो विद्यार्थीलाई यदि उहाँ पुगिसकेको विद्यार्थी छ भनेदेखि उसलाई अप्सन के दिन्छ, यदि त्यो विद्यार्थी अरूको त्यही प्यारलल अर्को इन्स्टिट्युटमा गएर पढ्छ भने त्यहाँ ट्रान्सफर गरिदिन्छ, यदि होइन म क्यासै लिन्छु भने क्यास दिएर होम कन्ट्री फर्काउँछ। भनेको ऊ चाहिँ उसले तिरेको फीबाट ऊ कहिले पनि वञ्चित हुँदैन, उसले रिफन्ड पोलिसी एकदम क्लियर छ, त्यहाँ मजाले उसले चाहिँ त्यो जुन तिरेको फी हराउने या कसैले खाइदिने यो भन्ने कुराहरू अस्ट्रेलियामा हुँदैन, पहिलो केस। दोस्रो भनेको एउटा हामीलाई सेक्युरिटीको हिसाबले पनि अस्ट्रेलिया एकदम सेफ कन्ट्री होइन, ग्लोबली नै सेफ कन्ट्रीमा के अरे चाहिँ अस्ट्रेलियालाई मानिन्छ। त्यस्तै गरी हरेक सिटीहरू जस्तो हामीले कम्पेरिजनले हेर्ने हो भने वर्ल्डको लिभेबल सिटी भनेर चाहिँ हामीले फोर्थ नम्बरमा एडिलेडलाई काउन्ट गरिन्छ, भनेको बस्न लायक सहर भनेर एडिलेडलाई गरिन्छ। त्यस्तै गरी संसारको सबैभन्दा चाहिँ भनौँ न एउटा सस्तो सिटीमा पनि त्यो एडिलेड नै पर्छ, लगभग अलमोस्ट 40 to 46 रेन्जमा पर्छ। भनेको संसारको बस्न लायक सहर तर सस्तो छ भनेपछि यसको मतलब एफोर्डेबल के अरे सिटीहरू छन् अथवा यसको हाम्रो लिभिङ स्ट्यान्डर्ड पनि हामीलाई कम पैसामा पनि राम्रो लिभिङ स्ट्यान्डर्डमा बस्न सकिन्छ। त्यो हिसाबले नै अस्ट्रेलिया हाम्रो लागि सेफ छ। र अर्निङको हिसाबले पनि हामीलाई हरेक उसबाट हेर्ने हो भने $22 त हाम्रो लेबर एक्टले बेसिक के अरे चाहिँ भनौँ न वेजेस छ, त्योभन्दा बढी उसको चाहिँ अकुपेसन या उसको चाहिँ क्षमता अनुसार उसले बढी के अरे चाहिँ स्यालेरी या उसको पर आवर वेजेसहरू राम्रो छ। त्यो हिसाबले पनि अस्ट्रेलिया चाहिँ हरेक नेपालीको एउटा भनौँ न फर्स्ट प्रायोरिटी अप्सनमा पर्ने गर्छ। अब यसमा अब हरेक कुराको भनौँ न आफ्नो आफ्नो त्यसमा सोचाइ हुनसक्ला, शैली हुनसक्ला होइन, सबै मान्छे एकाडेमिक मात्रै हुन पनि नखोज्ला, कोही मान्छे स्किल म्यान पावर पनि हुनसक्ला। अस्ट्रेलियामा सबै कुरा पाइन्छ। कोही विद्यार्थी म रिसर्च पिएचडी गर्न जान्छु भन्ने विद्यार्थीलाई पनि त्यहाँ अप्सन छ हो। त्यसमा विभिन्न युनिभर्सिटीले त्यसमा पनि असिस्टेन्सी पनि दिएको छ होइन, स्टेपेन्ड पनि दिएको छ। मेरै विद्यार्थी मसँग अनुभव छ, कति विद्यार्थी पिएचडी गरिरहेछन्, पिएचडी गरे बापत उनीहरूलाई के अरे चाहिँ क्याम्पसले पर विक 1500 स्टेपेन्डको रूपमा दिइ पनि रहेको छ। त्यो फेसिलिटी पनि छ जो एकाडेमिक बन्न खोज्छ हो। अब कोही विद्यार्थी जस्तो मैले रिसर्च पिएचडीको कुरा गरेँ, कोही मास्टर जुन के अरे चाहिँ मास्टर डिग्री गर्न चाहन्छ, त्यसमा पनि हरेक युनिभर्सिटीले आजको दिनमा 30, 40, 50%सम्म स्कलरसिप दिएको छ। अलमोस्ट 50बाट कतिपय केसहरू छ त्यसमा कन्डिसनल अप्लाई हुन्छ, 50% छ, 40% छ, 30% छ। इन जेनरल 25 टु मेरिट बेसमा 25 to 20% त सबै युनिभर्सिटीले स्कलरसिप प्रोभाइड गरेको छ। कसको लागि? जो विद्यार्थी चाहिँ डाइरेक्ट मास्टरको लागि इलिजिबल छ, जो विद्यार्थी डाइरेक्ट ब्याचलरको लागि इलिजिबल छ। यो हाम्रो एकाडेमिक लाइन हो। अब अरू स्किल कोर्सहरू पनि छ, जस्तो त्यसमा हामीलाई भोकेसनल कोर्स छ, जस्तो मलाई एकाडेमिक डिग्री चाहिएको छैन तर मलाई सेफ बन्नु छ, हो, मलाई एकाडेमिक डिग्री चाहिएको छैन, मलाई कुनै पनि किसिमको आर्किटेक्ट बन्नु छ भने त्यस्तो खालको अप्सनहरू पनि अस्ट्रेलियामा बकाइदा छ, जुन त्यसलाई चाहिँ हामीले त्यहाँ भोकेसनल कोर्स भनेर भन्ने गरिन्छ। प्रायः जसो अस्ट्रेलियाको एजुकेसन सिस्टम हेर्ने हो भने नर्मल्ली हामीले तिन भागमा डिभाइड गरेको पाइन्छ। एउटा स्कुलिङ भयो जुन हामीलाई हामी नेपालबाट त अलाउ छैन स्कुलिङको लागि। अर्को भयो हामीलाई भोकेसनल कोर्स, भोकेसनल कोर्समा जुन डिप्लोमा, एडभान्स डिप्लोमा जुन प्याकेज प्रोग्रामहरू हुन्छ जसले चाहिँ मान्छेलाई स्किलहरू चाहिँ डेभलप गर्छ र त्यो ठाउँको लागि चाहिँ एउटा स्किल मेन पावर के अरे चाहिँ जेनेरेट गरेर उसले त्यहाँ अपर्च्युनिटी पाउने काम गर्छ। र त्यस्तै गरेर हाम्रो हायर एजुकेसन भन्छ, त्यसमा diploma link to bachelor or bachelor or master or master by course work र मास्टर बाई रिसर्च गरेर चाहिँ डिभाइड गरेको पाइन्छ। र त्यो चाहिँ प्रायः जसो एकाडेमिकलाई चाहिँ बढी चाहिँ फलो अन गरेको पाइन्छ। त्यसले गर्दाखेरि प्रायः अब अस्ट्रेलियामा जुनसुकै विद्यार्थीलाई अप्सन छ। मैले अघि पनि दिएँ, कोही विद्यार्थी पिएचडी गर्न जान्छ त्यसलाई पनि त्यहाँ अप्सन छ, लट्स अफ के अरे चाहिँ अपर्च्युनिटी छ। जो विद्यार्थी चाहिँ एज ए स्किल मात्रै डेभलप गर्न जान्छ त्यसको लागि पनि त्यहाँ चाहिँ पहिले त मैले जहिले पनि भन्छु तपाईँ बाबुआमाको इच्छा के हो र विद्यार्थीको इच्छा के हो या हाम्रो स्टुडेन्टको चाहिँ इच्छा के हो, त्यो कुरा क्लियर हुनु पऱ्यो।
बाबुआमा चाहिँ झन् यसमा यसरी बुझ्दाखेरि हुन्छ, हामीले फर्मल डिग्री र इन्फर्मल डिग्री दुईवटा कुरा हुन्छन् यसमा। जो विद्यार्थी बाबुआमा चाहिँ यो एकाडेमिक बनोस्, भोलिका दिनमा एउटा राम्रो मेरो छोरो प्रोफेसर बनोस् या एटलिस्ट एउटा लेभलको जब गरोस् भन्ने टाइपको छ भने उहाँहरूले त्यही किसिमले ध्यान दिनु पऱ्यो। अर्को किसिम जस्तो मेरो छोरो जाओस्, त्यहाँ राम्रो एउटा चाहिँ भनौँ न त्यो पैसा कमाओस्, सेटल होस् भन्ने हिसाब छ भने त्यसलाई त्यही किसिमले ध्यान दिनुपर्छ। यो चाहिँ हामीले डे वान जुन दिन हामीले युनिभर्सिटी चुज गर्छौँ या हाम्रो कलेज चुज गर्छौँ, त्यो नै त्यो विद्यार्थीको फ्युचर हो कि नर्मल्ली हेर्दाखेरि। त्यसमा चाहिँ म हरेक प्यारेन्ट्सलाई, हरेक विद्यार्थीलाई चाहिँ कन्सल्टेन्सी गरेर मेरो प्रोसेस गर्दै भन्ने होइन, विद्यार्थीको इच्छा के हो र प्यारेन्ट्सको इच्छा के हो, त्यो कुरा चाहिँ क्लियरली हाम्रो हरेक काउन्सिलरको अगाडि गएर अथवा कन्सल्टेन्टको अगाडि गएर तपाईँले क्लियर भन्न जरुरी छ। जस्तो विद्यार्थीको इच्छा छ के अरे चाहिँ कुनै मेकानिकल इन्जिनियरिङको 2 वर्षको ट्रेनिङ गरेर मेकानिक बन्ने छ हो, तर उसले गएर चाहिँ मलाई जहाँ भने अस्ट्रेलिया पठाइदिनुहोस् भन्नुभयो भने उसलाई कसैले होटल म्यानेजमा हालिदेला हो, कसैले उसलाई साइबर सेक्युरिटीमा हालिदेला ब्याचलरमा, भनेपछि त्यो इच्छा मिलेन, भोलि उसको डिग्री इन्कम्प्लिट हुनसक्छ, किनकि हाम्रो इन्ट्री नै गलत छ। त्यस कारणले यो कुरा चाहिँ प्रायः जसो जानु ठुलो कुरा होइन हो, कुनै चिज पढ्नु पनि ठुलो कुरा होइन, त्यसलाई हामीले हाम्रो इच्छासँग कनेक्ट गराउनु ठुलो कुरा हो। र त्यसमा चाहिँ प्यारेन्ट्स र विद्यार्थी दुईजना नै गएर जुन चाहिँ तपाईँको जुन कन्सल्टेन्ट तपाईँले जसलाई चुज गर्नुहुन्छ त्यसलेमा गएर अलिकति तपाईँको चाहिँ भनौँ न करियर अब्जेक्टिभ भएर काउन्सिलिङ लिन जरुरी छ होइन। कुन कुरालाई चाहिँ बढी फोकस गर्ने हो। अब एकाडेमिक बन्नु छ भने तपाईँ एकाडेमिक चुज गर्नुहोस्, जुन प्लस टूको विद्यार्थी छ, राम्रो विद्यार्थी छ, उसको हरेक रिक्वायरमेन्ट फुलफिल हुन्छ भने डाइरेक्ट ब्याचलरमा जान सक्नुहुन्छ। यदि समहाउ तपाईँको जिपिएहरू कम छ या इङ्ग्लिस प्रोफिसियन्सी पनि कम अथवा लिटल बिट कम छ भने डिप्लोमा लिडिङ टु ब्याचलर भन्ने प्याकेज छ, जसले पनि के हुन्छ हामीलाई ब्याचलर नै लिड गर्छ हो अन्डरग्राडको केसमा। र जो विद्यार्थी चाहिँ होइन मलाई चाहिँ एउटा स्किल मात्रै डेभलप गर्नु छ भने उहाँहरूले के अरे चाहिँ भोकेसनल कोर्सबाट जान सक्नुहुन्छ। भनेपछि विद्यार्थीले आफ्नो इच्छा आफूले बुझ्नु पऱ्यो, प्यारेन्ट्सले विद्यार्थी आफ्ना छोराछोरीमाथि आफ्नो सपना लाद्नु भएन। मेन कुरा चाहिँ यो हो। भनेपछि बेसिकल्ली आफू के हुँ भनेर चाहिँ प्रेजेन्ट गर्नु पऱ्यो र त्यो प्रेजेन्ट गरेका कुरालाई चाहिँ तपाईँको काउन्सिलरले जो तपाईँले नोमिनेट गर्नुहुन्छ, जो काउन्सिलर नोमिनेट गर्नुहुन्छ उहाँको इच्छा अनुसार तपाईँले भन्नुपर्छ। र बेसिकली ध्यान दिनुपर्ने कुरा भनेकै अस्ट्रेलियामा दुईवटा कुरा छ, तपाईँको छोरा या तपाईँ या छोरी या तपाईँ चाहिँ के बन्ने, भोलि भोकेसनल पर्सन मात्र चाहिँ स्किल म्यान पावर बन्ने हो भने त्यो बाटो लाग्नु पऱ्यो जुन मैले अघि भोकेसनल भनेको छु। एकाडेमिक बन्ने हो भने एकाडेमिक बन्नु पऱ्यो, प्लस टू पछाडिको विद्यार्थीले ब्याचलरमा जानु पऱ्यो, ब्याचलर पछाडिको विद्यार्थीले मास्टरमा जानु पऱ्यो। सिम्पल यति कुरालाई चाहिँ हामीले ध्यानमा राख्नु पऱ्यो। यदि ध्यानमा राखियो भने मेबी हाम्रो करियर आइदर भोकेसनलमा गए पनि हाम्रो करियर राम्रो छ, यदि एकाडेमीमा गए पनि हाम्रो करियर राम्रो छ, तर आफूले आफूलाई चिन्नु पऱ्यो।
अनि जस्तो जो विद्यार्थीले चाहिँ साँच्चीकै अब म अस्ट्रेलिया जान्छु भनेर प्लानिङ गरिरहेछ भने उसले गर्नुपर्ने तयारी चाहिँ के हुन्छ, के के गर्नुपर्छ?
अब यसको कस्तो हुन्छ नि, यो जेनेरिक एन्सर हुन्छ। यो के हुन्छ भने हामीलाई अस्ट्रेलियालाई अहिलेसम्मको मेरो अनुभवले हेर्ने हो भने हरेक इन्टेकमा यो चाहिँ के अरे चाहिँ अप एन्ड डाउन त भइ नै रहेको हुन्छ अनि पोलिसी पनि चेन्ज भइरहेको हुन्छ। कोही कोही बेला हामीले रमाइलो कुरा के हुन्छ भने आज बेलुका आएर मैले विद्यार्थीसँग काउन्सिलिङ गरेको हुन्छु, मैले एउटा एउटा कुराहरू सेट गरिदिइसकेको हुन्छु उनीहरूलाई हो, भोलिपल्ट त्यो टोटली 360मा चेन्ज भएको हुन्छ हो। त्यसलाई फेरि हाम्रो अर्को तरिकाले सेट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब इन जेनेरिक मात्रै जान सकिन्छ यसलाई। जस्तो यो इन्टेकको लागि म आज कुरा गर्दैछु, तर जुलाई इन्टेकको लागि कमिङ इन्टेक हाम्रो जुलाई छ भने त्यसको लागि रुल अर्को हुनसक्ला हो, 10-20% फरक पर्न सक्छ त्यसै पनि। तर बेसिकल्ली आजको दिनमा चाहिँ अस्ट्रेलियाले के खोजेको छ भन्दाखेरि नर्मल्ली यसमा हामीलाई जेन्युन स्टुडेन्ट भन्ने एउटा उसले क्लस्टर दिएको हुन्छ। अब जेन्युन स्टुडेन्टभित्र सबै कुरा पर्छ, अथवा यसमा हामीले भन्दाखेरि इन्टेन्सन अफ स्टडी भन्छ, जुन एकदमै गाह्रो चिज हो होइन। मैले उसको इन्टेन्सन फरक तरिका बुझ्न सक्छु, अर्कोले उसको इन्टेन्सन फरक तरिकाले बुझ्न सक्छ। त्यसले गर्दाखेरि यसमा दुईवटा पार्ट हुन्छ, एकाडेमिक विद्यार्थी साँच्चै पढ्न सक्छ सक्दैन त हो त्यो कुरा, र अर्को भनेको हाम्रो फिनेन्सियल, उसलाई प्यारेन्ट्सले पढाउन सक्छ सक्दैन त। दुईवटा कुरामा हामी क्लियर भए हुन्छ। सपोज म कुनै पनि विद्यार्थीको छु, सामान्य मेरो चाहिँ स्कोर छ, म एकदमै हाई लेभलको युनिभर्सिटी चुज गरेर आएको छु भने म त्यो पढ्न सक्छु त, त्यहाँ क्वेसन आयो हो। अथवा म एकदमै राम्रो लेभलको विद्यार्थी छु, म के अरे चाहिँ प्लस टूमा 3.8 GPA maintain गरेको छु, मेरो इङ्ग्लिस प्रोफिसियन्सीले चाहिँ आइएलटिएसमा मैले 8 ल्याइरहेको छु, तर म धेरै के अरे सानो युनिभर्सिटी अथवा कुनै पनि भोकेसनल कोर्स नै चुज गरिरहेको छु जुन त्यति रिलेभेन्ट छैन भने पनि यदि राम्रो विद्यार्थी रिसर्च गरेर गएको त यहाँ त्यो क्वेसन पनि आउन सक्छ। त्यस कारणले हामीले अलिकति क्लियर हुनुपर्छ, हरेक कुरा रिलेभेन्ट हुनु पऱ्यो। यदि म बायोलोजी पढेको के अरे साइन्सको विद्यार्थी छु भने भर्सक त्यसलाई नै रिलेभेन्ट गर्न जरुरी छ। सपोज म बायोटेकमा जान सकौँला, आइदर म के अरे चाहिँ प्यारामेडिकल कोर्सहरूमा जान सकौँला हो, अथवा हेल्थ साइन्समा जान सकौँला। यसलाई अलिकति लिङ्क गर्न जरुरी छ यस्ता कुराहरूलाई। आइदर के अरे म जुन फिजिक्स ग्रुपबाट चाहिँ मैले +2 गरेको छु, तर फेरि त म नर्सिङको इच्छा राखिरहेको छु हो, यता म के अरे बायोलोजी छैन मेरो उसमा, एक्स्ट्रा म्याथ पनि छैन, तर म नर्सिङको चाहिँ इच्छा राखिरहेको छु भनेदेखि त्यति रिलेभेन्ट त्यहाँ देखिएन। यी कुराले पनि फरक पार्छ। भनेको हामीले कतिपय विद्यार्थीलाई म भन्ने गर्छु मेरो प्र्याक्टिसमा, तिमीले जुन सब्जेक्टको अफर लिन्छौ त्यसले भिजासम्म होइन, तिमीलाई भोलिका दिनमा तिम्रो जबसम्म कुरा त्यसले गर्छ है, त्यसले चाहिँ रोल प्ले गर्छ। किन तपाईँको सब्जेक्ट रिलेभेन्ट भएन भने why this course भन्ने कुरा जस्टिफाई त हुनु पऱ्यो त, परेन र? हो, यो कुरामा हामीले हेर्नुपर्छ पहिलो कुरा। त्यो इक्जाम्पल मैले तपाईँलाई दिएँ, इन्जिनियरिङ पढ्ने हो भने ठिक छ, फिजिकल के अरे फिजिक्स पढेको विद्यार्थी फिजिकल ग्रुपले इन्जिनियरिङ पढ्दा अझ राम्रो देखिएला हो। यदि हामी यता हेल्थ साइन्सतिर जाने हो भने अथवा मेडिकल लाइनमा जाने हो भने बायोलोजिकल पढेको विद्यार्थीले सजिलो होला है। त्यो अब यता हामी कमर्स पढिरहेको हुन्छ, उता गएर म साइबर सेक्युरिटी पढाएको हुन्छु पढ्छु भनेर उसले अप्सन राख्छ, जबकि उसलाई साइबर सेक्युरिटी त टु भेग हो, जब उसलाई सामान्य कोडिङको कुरा थाहा हुँदैन होइन। यस्ता कुराले अलिकति कतिपय कुराहरूमा चाहिँ यसले राख्छ। यो कुरा एज अ काउन्सिलर हामीले बुझ्न जरुरी छ, यस्ता कुरा हामीले बुझाउन जरुरी छ। कोही कोही बेला इच्छा राखिरहेको हुन्छ तर इच्छासँग चाहिँ उसको ब्याकग्राउन्ड मिलिरहेको हुन्न, यसलाई हेर्नुपर्ने हुन्छ हामीले। मान्छे यो हामीलाई म यसलाई जहिले पनि यो एमा राख्छु। ए भनेको एकाडेमिकको चाहिँ एउटा सिनेरियो मिल्नुपर्छ, भनेको हामीलाई यो चाहिँ म्याचिङ हुनुपर्छ। अर्को भनेको हाम्रो फिनान्सियल पार्ट हो। फिनान्सियल पार्टमा सिम्पल एन्सर के हो भने उसको प्यारेन्ट्सले उसलाई 2 वर्षको सपोज कोर्स छ, मास्टर छ या 2 वर्षको कोर्स छ भने 2 वर्ष चाहिँ पढाउन सक्छ सक्दैन त हो, या के अरे चाहिँ 3 वर्षको ब्याचलर छ भने 3 वर्ष पढाउन सक्छ सक्दैन। सिम्पल एउटा म्याट्रिक्स, एउटा ब्यालेन्स सिट हो। 1 वर्षको ब्यालेन्स सिट निकाल्नुहोस् तपाईँ। 1 वर्षको ब्यालेन्स सिट सपोज एउटा कुनै पनि युनिभर्सिटीको फी $30,000 छ अरे सपोज, वर्षको 30,000, लिभिङ कस्ट सिङ्गल स्टुडेन्टको लागि 29,000सम्म, 29,000, उसको हेल्थ इन्सुरेन्स, ट्राभल कस्ट आदि इत्यादि गर्दाखेरि लगभग लगभग उसको एक वर्षको कस्ट कति हुन्छ ले चाहिँ सपोज हामीले 72,000 या 75,000 हामीलाई एक वर्षको कस्टिङमा हो, त्यो अमाउन्ट उनीहरूसँग तिर्न सक्ने क्यापासिटी छ कि छैन त्यो हो, त्यो क्यापासिटी त्यहाँ रिफ्लेक्ट हुन्छ कि हुँदैन उनीहरूको फिनान्सियल डकुमेन्ट, त्यो कुरा हेर्ने नै यति हो सिम्पल। अब यसमा अब उसले यस छ भनिरहेको हुन्छ कतिपय विद्यार्थी, कसरी भन्दाखेरि हाउस रेन्ट आउँछ अरे, हाउस रेन्ट अहिलेसम्म नआएको हाउस रेन्ट भर्खरै कहाँबाट आउँछ त भनेपछि त्यसको हिस्ट्री छ अरे। कसैको हाउस रेन्ट हुनसक्ला वर्षकै पनि हाउस रेन्ट के अरे चाहिँ 1 करोड हाउस रेन्ट कसैको हुनसक्ला, तर हिस्ट्री हुनु पऱ्यो, एटलिस्ट हिस्ट्री हुनु पऱ्यो। आज भन्नु भएन। बिजनेस छ भनौँ, पोहोरको बिजनेस चाहिँ केही पनि छैन, भर्खर सुरु भएको छ, 6 महिना अगाडि बिजनेस सुरु भएको छ, अहिले एकैचोटि गएर 20 लाख रुपियाँ नाफा दिन्छ भने कहीँ ग्यारेन्टी छ त छैन। एटलिस्ट हिस्ट्री हुनु पऱ्यो, त्यो हिस्ट्रीलाई जस्टिफाई गर्नु पऱ्यो भन्छ उसले। जब छ 50 महिना, कतिपय हाम्रो प्र्याक्टिसमा के देखिन्छ भने बाउ छ 50 वर्षको, जब सुरु गरेर 6 महिना, त्योभन्दा अगाडि त्यो बाउ कहाँ थियो त, केमा जब गर्थ्यो त भनेपछि 50 वर्षमा त थाले होइन। यदि 22 वर्षको मान्छेले फर्स्ट डे के अरे स्यालेरी लियो या जब थाल्यो भने त्यो हामीलाई एउटा जस्टिफाएबल हुन्छ, तर 50 वर्षको मान्छे त 6 महिना अगाडि त्यो जब थाल्दैन नि त। यदि भनेपछि अब ठुलो कुरा केही मागेको छैन हाई कमिसनले पनि या हाम्रो डिएचएलले पनि, एटलिस्ट उसको एक वर्षको चाहिँ स्टेटमेन्ट भन्ने गरिन्छ। यदि स्यालेरी छ भने एक वर्षको स्यालेरी स्टेटमेन्ट, एक वर्षको कर चुक्ता, अब त्योसँग रिलेभेन्ट डकुमेन्टहरू जस्तो सरकारी जागिरी छ भने उसको प्रोभिडेन्ट फन्ड होला होइन, नागरिक लगानी कोष होला, यी कुराहरूले जस्टिफाई गर्नुपर्छ भन्छ स्यालेरीको केसमा। बिजनेसको केसमा पनि एक वर्षको करेन्ट के अरे चाहिँ स्टेटमेन्ट भनेको मतलब करेन्ट अकाउन्टको स्टेटमेन्ट। अब के अरे चाहिँ बिजनेस दर्ता छ, के अरे चाहिँ प्रफिट देखाइएको छ 20-25 लाख, त्यसको चाहिँ ब्याङ्कमा अकाउन्टै छैन, त्यो पनि त भएन होइन। यो खालको भनेको हरेक कुरालाई चाहिँ एज अ भनौँ न हामीलाई सेट हुनु पऱ्यो। बिजनेस भएको केसमा रजिस्ट्रेसन हुनु पऱ्यो, नेपालको कानुनले जे भन्छ त्यो अनुसारको रजिस्ट्रेसन हुनु पऱ्यो, लास्ट फिस्कल इयरको ट्याक्स क्लियरेन्स सर्टिफिकेट हुनु पऱ्यो र त्यही अनुसारको ब्याङ्क स्टेटमेन्ट हुनु पऱ्यो। जस्ट एक खोजेको यति नै हो, योभन्दा बढी के हरेक कुरा। जस्तो हाउस रेन्टमा पनि त्यही छ, हाउस रेन्ट छ भनेदेखि घर देखिनु पऱ्यो, नेपालको प्रचलित कानुन अनुसार कसरी घर देखिन्छ त्यो नक्सा होला के होला के होला त्यो देखिनु पऱ्यो। त्यस पछाडि त्यही कुराहरू चाहिँ तपाईँको चाहिँ ब्याङ्क उसले महिनैपछि 60,000 या 1 लाख भाडा लिन्छ भने त्यो ब्याङ्कमा डिपोजिट भएको देखिनु पऱ्यो एटलिस्ट एक वर्षको, र त्यो चाहिँ स्थानीय तहमा भन्छ नेपालको कानुन अनुसार 5% होला 10% होला ट्याक्स तिरेको देखिनु पऱ्यो। यति कुरा खोजेको छ भनेको जे छ त्यो जेन्युनली सब्मिट गर, र त्यो जेन्युनली सब्मिट गर भन्ने सवालमा चाहिँ कसरी भेरिफाई गर्ने भने कतिपय केसहरूमा चाहिँ हाई कमिसनले ऱ्यान्डमली भेरिफाई गरेको पनि पाइन्छ, जस्तो ब्याङ्क स्टेटमेन्टहरू हो कि होइन, जेन्युन हो कि होइन, ब्याङ्कमा भेरिफाई गरेको पाइन्छ। अब यी कुराहरू समटाइम उसले भेरिफाई गर्छ। जे हाल जेन्युन हाल र एटलिस्ट एक वर्षको हाल है छ भने भन्ने कुरा हो यो।
अनि जस्तो गर्नुपर्ने तयारीमा जस्तो विद्यार्थीहरू जो जानुभन्दा अगाडि चाहिँ उनीहरूले एउटा भनेको ल्याङ्ग्वेजको जुन भनौँ न उनीहरूले भाषा तयारी चाहिँ गरेर जाँदाखेरि त्यहाँ सहज हुन्छ होला, र अर्को जस्तो भाषा तयारीसँगै अर्को भनेको चाहिँ उनीहरू त्यहाँ गएर पनि फेरि आफू सस्टेन हुने कुरा सरले अघि पनि भन्नुभयो, जस्तो सस्टेन हुनको लागि त केही पार्ट टाइम काम उता पाउनको लागि यहाँ केही सिकेर पनि जानु पर्ला। यो दुईवटा कुराहरू चाहिँ कतिको आवश्यक छ, भाषा र चाहिँ तपाईँको यो कामको कुरा चाहिँ?
यस्तो हुन्छ, भाषा त एज अस्ट्रेलियालाई हेर्ने हो भने भाषा is must, English language is must, त्यहाँ के अरे चाहिँ कन्डिसनै छैन हो। म भाषा आइएल्टिएस नगरिकन या टोफल नगरिकन या पिटी नगरिकन म अस्ट्रेलिया अप्लाई गर्छु भने त्यो नो अप्सन भनेपछि हामीले सिक्नै पऱ्यो एनी how. अब त्यो चाहिँ युनिभर्सिटीको उनीहरूको रिक्वायरमेन्ट हुन्छ। कसैले नर्मल इन जेनरल कुरा गर्दा कसैले 6.5 no less 6 for bachelor and master भनेर हुन्छ, एन्ड पिटी इक्विभ्यालेन्स कसैले 58 भन्दा कसैले 60 भन्दा उनीहरूको जे सेट गरेको छ त्यो अनुसार जाने हो। अब कुनै कुनै केसहरूमा यस्तो हुन्छ, कुनै पनि विद्यार्थीले भाषा चाहिँ दियो तर उसलाई चाहिएको थियो 6.5 नो लेस देन 6, तर उसले के गर्यो 6 नो लेस देन 6 नै ल्यायो भने चारवटा 6 ल्यायो भने त्यसमा चाहिँ कोही कोही कुनै कुनै युनिभर्सिटीमा अप्सन हुन्छ कि इङ्ग्लिस ल्याङ्ग्वेज भन्ने हुन्छ हो। इङ्ग्लिस ल्याङ्ग्वेज के अरे चाहिँ ELB English as a bridging language भन्ने पनि हुन्छ, अथवा इङ्ग्लिस ल्याङ्ग्वेजै भनेर राखिदिन सक्छ। त्यो भनेको चाहिँ नेपालमा उसले कति ल्याएको छ कति पुग्दैन उनीहरूले नै त्यो तोक्छ। Suppose 6.5 no less than 6 ल्याउनु पर्ने ठाउँमा उसले 6 मात्रै ल्याइदियो भने उसलाई 10 हप्ता इङ्ग्लिस प्लस मास्टर भनेर दिन चाहिँ सक्छ है, या 10 हप्ता इङ्ग्लिस प्लस ब्याचलर भनेर चाहिँ दिन सक्छ। तर एकचोटि पनि आइएल्टिएसै एटेन्ड नगरेको मान्छेले म इङ्ग्लिस पढ्छु अनि म ब्याचलर गर्छु नि त भन्न पाइँदैन, उसको इङ्ग्लिसै थाहा छैन त्यो युनिभर्सिटीलाई। त्यस कारणले इङ्ग्लिस टेस्ट दिएकै हुनुपर्छ, there is no option है। विदाउट इङ्ग्लिस भन्ने अस्ट्रेलियामा अप्सन छैन, पहिलो कुरा। अब दोस्रो कुरा, अब स्किल भन्ने कुरा लिएर जाँदा राम्रो कुरा हो। यो जहाँ गए पनि आफूलाई आफूसँग भएको चिजहरू भनेको लिएर जाने, त्यसलाई हामीले एउटा बाँच्ने आधार हो कि। सिम्पल जे गर्नु तपाईँलाई इच्छा छ, अलिकति आफ्नो इच्छासँग जोडिनु पऱ्यो। आफ्नो इच्छा छ, कसैले के अरे चाहिँ ब्युटिसियनको तालिम लिएर जाला, त्यो which is very important there हो। कसैले सैलुनको ट्रेनिङ लिएर जाला, हेयर कटिङको होइन, त्यो पनि उति नै राम्रो कुरा, डिमान्डेबल हो। कसैले चाहिँ तपाईँको बरिस्ता ट्रेनिङ गरेर जान्छ, त्यो अर्को। त्यस कारण केही न केही ट्रेनिङ र बेसिक कुराहरू चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ लिएर जानुपर्छ, किनकि त्यहाँ गएर ड्राइभिङ लिनु भनेको नेपाली विद्यार्थीलाई सिक्न पनि उति नै महँगो छ। त्यो ड्राइभिङ यहाँको भन्दा बहुतै प्रोसेस पनि धेरै छ त्यहाँको ड्राइभिङ लाइसेन्सको, त्यसले गर्दाखेरि एटलिस्ट ड्राइभिङ लाइसेन्स लिएर जान जरुरी छ। त्यस कारणले स्किल भनेको it's up to you, तपाईँलाई के आउँछ होइन। कतिपय के अरे चाहिँ उसमा हाम्रो बारटेन्डरिङ कति चाहिँ यो सिकेर गएका छन्, कोही डिजे हुन्छन्, कोही के हुन्छन्, कोही म्युजिसियन हुन्छन्, यो हरेकको स्कोप छ त्यहाँनिर। र part time job as a initial फेजमा, पार्ट टाइम जब इनिसियल फेजमा हाम्रो स्किल अनुसारै हो र समटाइम हाम्रो स्किल नभए पनि पाइरहेको हुन्छ। त्यसमा त्यहाँ अब जस्तो क्लिनिङको कुनै स्किल हुन्न तर पनि क्लिनिङको जब गरिरहेको हुन्छ होइन। अब त्यही हो, जस्तो अब सामान्य रेस्टुरेन्टमा काम गर्न हामीसँग स्किल नभए पनि हामीले त्यहाँ गएर चाहिँ 2-3 दिन, अब बेसिकली अस्ट्रेलियामा के फाइदा छ भने तपाईँसँग स्किल भए पनि उनीहरूको इन्भाइरोमेन्टमा तपाईँलाई लैजान्छ उनीहरूले, भने 2 दिन 3 दिनको ट्रेनिङ पछाडि मात्रै तपाईँलाई काममा लैजान्छ। त्यो भएको हुनाले स्किल हुनु राम्रो, र कुनै स्किलै नभए पनि त्यो भोकैले मर्छु भन्ने कुरा चाहिँ हुँदैन प्रायः, उनीहरूले नै सिकाउँछ। अस्ट्रेलियाको राम्रो एउटा भनौँ कल्चरै के छ भने तपाईँ कुनै पनि ठाउँ जब गर्न जानुभयो भनेदेखि पहिले तपाईँलाई एक किसिमको टेस्टै लिन्छ अनि तपाईँलाई ट्रेनिङ दिन्छ अनि मात्रै त्यहाँनिर, किन त्यो कस्टमर केयर ठुलो कुरा हो, तपाईँको सानो मिस्टेकले भोलि उसको ब्रान्ड चाहिँ तल पर्न जान्छ, तल माथि पर्न जान्छ है। त्यसले गर्दाखेरि
र जस्तो अहिलेको अवस्थामा जो विद्यार्थी चाहिँ अस्ट्रेलिया जाँदैछ उसले तपाईँको लगभग लगभग आर्थिक रूपमा चाहिँ कति जति रकम जम्मा गर्नुपर्ने हुन्छ, उसको लागत खर्च कति जति हुन्छ?
यस्तो हुन्छ। यो कुराको ट्याक्कै यसको पनि एन्सर आउँदैन। किन आउँदैन भन्दाखेरि तपाईँले एक जोर जुत्ता किन्न जानुभयो भने तपाईँसँग 3000 बजेटले पनि तपाईँ जुत्ता लाउन सक्नुहुन्छ, र तपाईँले चाहिँ वुडल्यान्डमा गएर गर्नुभयो भने तपाईँ 30,000को पनि जुत्ता होला त्यहाँनिर हो। भनेपछि मैले अघि फर्स्टमा भनेको प्यारेन्ट्स के चाहन्छ, विद्यार्थी के चाहन्छ। यदि अब तपाईँलाई भोकेसनल कोर्स गर्न मात्रै जानुहुन्छ भने तपाईँ 10-15 हजारको वर्षको बजेटमा तपाईँको म्याक्सिमम् हुन्छ हो, या उस्तै 10,000मा म्याक्सिमम् एक वर्षको बजेट पुग्छ भने तपाईँलाई सम अफ इन जस्तो ग्रुप 8का कुरा गर्ने हो भने जस्तो मोनासको आफ्नै फी होला, हाम्रो एडिलेड युनिभर्सिटीको फी 52,000 छ हरेक कोर्सको, ब्याचलरको पनि 52,000, मास्टरको पनि 52 पर इयर। भनेपछि अब तपाईँ कुन युनिभर्सिटीमा पढ्ने र कुन कोर्स पढ्ने त्यसले चाहिँ धेरै कुरा डिटर्माइन गर्छ है। यसमा ठ्याक्कै यति बनाउनुहोस् भन्ने कुरा हुँदैन, तपाईँ के सेलेक्ट गर्दै हुनुहुन्छ त्यो तपाईँले सेलेक्ट गरेको वस्तुको पैसा हो त्यो, त्यसरी बुझ्नुपर्छ हामीले है। तपाईँले कुनै युनिभर्सिटी छ नि त्यसमा 26,000वाला युनिभर्सिटी नै छ जुन चाहिँ हरेक चिजबाट चाहिँ त्यो एक्रिडिटेसन भएको हो, फरक हुनसक्छ मजाले।
कोर्स र युनिभर्सिटी अनुसार फरक फरक छ।
हरेक युनिभर्सिटीमा कहीँ पनि मलाई जहाँसम्म चाहिँ खाली हात छैन हो। यसलाई मेरिट बेस्ड स्कलरसिप भनिन्छ। प्रायः जसो कतिले के सेट गरेका छन्, कसैले 3.5 भन्दा माथि छ भने उसलाई 25% Scholarship for the course duration. 2 वर्षको मास्टर गर्न जाँदैछ भने उसले 2 वर्षकै 25% स्कलरसिप पायो। के को आधारमा? यदि मास्टर पढ्न जाँदैछ, उसले ब्याचलरमा 3.5 एचिभ गराएछ अथवा स्कोर गराएछ भने यस उसले 25% पायो 2 इयर्स मास्टरको लागि। कोही विद्यार्थी ब्याचलर पढ्न जाँदैछ, उसको पनि 3.5 या 3.2 होला अथवा 3.8 होला, it's depend on university हो। त्यो स्कोर उसले ल्याएको छ भने यस उसले पनि पाउँछ। यसको भनेपछि यसलाई मेरिट बेस्ड स्कलरसिप भनिन्छ र यो चाहिँ युनिभर्सिटीको फरक फरक हुन्छ। कसैले 3.5 भन्ला, कसैले 2.5 पनि भन्ला, कसैले के भन्ला, त्यो चाहिँ it's a depend on university। र प्रायः जसो अस्ट्रेलियामा हेर्ने हो भने, राम्रोसँग रिसर्च गर्ने हो भने कुनै पनि युनिभर्सिटीमा खाली छैन। यसरी यसलाई हामीले बुझ्यौँ। र त्योभन्दा माथि कतिमा 40% छ, कहिलेलाई स्टेट के अरे चाहिँ स्कलरसिप भन्ने 50% छ। यस त्यहाँ चाहिँ they can apply. जस्तो मेरिट मिट गर्नेले सबैले पाए, तर जस्तो स्टेट स्कलरसिपमा तपाईँको चाहिँ नर्मल्ली 5जनालाई दिने भएको छ भने त्यसमा अप्लाई गर्ने हो, त्यसमा पनि मेरिट नै लागु हुन्छ। अब जसले पाउँछ त्यसले पाउँछ, त्यो खालको स्कलरसिप पनि छ। र अर्को कुरा तपाईँ यसमा जोड्छु, प्रायः जसोले के भन्छ भने अस्ट्रेलियामा स्कलरसिप पाइँदैन, त्यो पनि रङ इन्फर्मेसन हो, पाइन्छ एउटा। अर्को गभर्मेन्ट स्कलरसिप छ, त्यसलाई अस्ट्रेलियन अवार्ड स्कलरसिप भन्ने गरिन्छ। त्यो कुनै पनि विद्यार्थीले त्यसमा चाहिँ 2 वर्षको लिभिङ, ट्युसन फी, के चाहिँ एयर टिकट, एभ्री कुराहरू चाहिँ अस्ट्रेलियन गभर्मेन्टले पे गर्छ। त्यो पनि राम्रो कुरा हो। त्यसमा हाम्रो हरेक सब्जेक्टहरू त्यसमा अप्लाई गर्न पाउँछन्, चाहे म्यानेजमेन्टको विद्यार्थीले they can apply, इन्जिनियरिङको विद्यार्थीले या साइन्स एन्ड टेक्नोलोजीको विद्यार्थी सबैले अप्लाई गर्न पाइन्छ। त्यो चाहिँ अस्ट्रेलियन अवार्ड स्कलरसिप भनिन्छ। त्यो चाहिँ वर्षै पछि खुल्छ है। त्यो खुलेको हेर्नु, त्यो के अरे हेरेर पनि प्रत्येक वर्ष 8-10जना विद्यार्थी त्यहाँ गइरहेकै हुन्छन् होइन। आफूले चुज गरेको युनिभर्सिटीमा पढ्न पाइयो, फ्रीमा गभर्मेन्टले पढाइदिन्छ, पढ्न पाइयो होइन। यो कुराहरू पनि हेर्नु। उनीहरूले आफ्नो प्रिन्सिपल कोर्स सकिसके पछाडि अब उनीहरूले 3 वर्षको अथवा 2 वर्षको या 4 वर्षको जुन उनीहरू एरियामा गएर बसेका छन् त्यो अनुसार गभर्मेन्टले दिएको फेसिलिटी अनुसार त्यसले अप्लाई गर्न पाउँछन्। अब बाँकी रह्यो 2 वर्षको उनीहरूले जस्तो कुन कोर्स पढाएको छ र त्यसको के डिमान्ड, यो चाहिँ यो सिम्पल के हो, डिमान्ड र सप्लाईको रुल लागु हुन्छ यसमा हो। कोर्स मानौँ चाहिँ तपाईँलाई अहिले टप अस्ट्रेलियाका टप जबहरू हेर्ने, हाई लेभलको जब हेर्ने भने जस्तो माइनिङ इन्जिनियरिङ हो, माइनिङ इन्जिनियरिङ पढ्न गएको चाहिँ कोहीले एमई सक्यो माइनिङ इन्जिनियरिङ भनौँ भने उसले भोलिपल्टदेखि के अरे जब पाउँछ। उसले इन्जिनियरको लाइसेन्स लिएको भोलिपल्टदेखि जब पाएको मसँग इक्जाम्पल छन्। त्यस्तै गरी अब नर्सिङ छ, नर्सिङ पनि प्रायः जसो आरएन भइसकेपछि उनीहरूले राम्रो ठाउँमा जब पाएको हुन्छ। त्यस्तै गरी चाइल्ड केयर छ, चाइल्ड केयर पनि उनीहरूले प्रायः जसो लाइसेन्स पाएका भोलिपल्टदेखि जब पाइरहेको हुन्छ। यसमा त्यो सोसाइटीलाई के जरुरी छ, यो सिम्पल डिमान्ड सप्लाई नै हो। यो के के जरुरी छ त्यो अनुसार चाहिँ जब पाउनुहुन्छ। तर इन जेनरल कमर्सको विद्यार्थीले जब पाउँदैन त भन्ने क्वेसन आउला। त्यसो भए यस पाउँछ, गरिरहेछन् होइन। त बिजनेस, किन बिजनेस सेक्टर त छ नि त त्यहाँ पनि, त्यहाँ पनि त सेल्सम्यान चाहिएको छ, त्यहाँ पनि तपाईँको छ अकाउन्टेन्ट चाहिएको छ, त्यहाँ पनि तपाईँ मार्केटिङ चाहिएको, सबै कुरा it's depend. जब भनेको डिपेन्डेन्ट पर्सन। नेपालमा मसँगै पढाइ मान्छे मभन्दा के अरे चाहिँ राम्रो जब गरिरहेको होला कति, कोही न म के अरे चाहिँ भन्दा ट्यालेन्ट थियो अस्ति, तर पनि अहिले म मेरो जतिको जब नगरिरहेको होला होइन। यी सबै कुरा त संसारमा जहाँ पनि लागु हुन्छ नि। जब भनेको चाहिँ डिपेन्डेन्ट पर्सन। तपाईँ कति एक्टिभ हुनुहुन्छ, तपाईँ कति जब खोज्नको लागि भनौँ न लाग्नु भएको छ, अनि तपाईँको स्किल कस्तो किसिमको छ, तपाईँको कम्युनिकेसन कस्तो छ, धेरै कुराले म्याटर गर्छ क्या यो कुरा चाहिँ। तपाईँले जस्तो अब इन जेनरल भन्दा जब सबैले पाउँछन्, कुन जब गरेर आएछन् त्यो चाहिँ मान्छेमा भर पर्छ। म यो चिजको लागि चाहिँ क्वालिफाइड छु कि छुइनँ त होइन। अब कतिपय कुराहरू के हुन्छन् भनेदेखि सबै चिज अर्काले भनेको कुरा पनि ठिक हुन्छ नि। एज अ कन्सल्टेन्टले कोही कोही बेला आफूलाई अलिकति बेनिफिट राखेर कुरा गरेर पनि तपाईँको करियर बिग्रिन सक्छ होइन र। त्यो हिसाबले गर्दाखेरि आफूले आफूलाई सोध्ने क्वेसन, म यसको लागि इलिजिबल छु, किनभने आजको दिनमा त तपाईँलाई टेक्नोलोजीले यति सजिलो बनाइदिएको छ, you can do research. तपाईँको रिसर्च नगरिकन कुनै पनि कुरामा अगाडि नबढ्नुहोस्। आजको दिनको भिजा रेसियो यस एक्ज्याक्टली अलिकति के अरे चाहिँ रिफ्युजल बढी छ, त्यो स्वाभाविक पनि हो किनकि एप्लिकेसन बढी भएको थियो एउटा समयले गर्दा, जस्तो त्यसमा नेपाल लेभल 2मा जानु होइन, यी आदि इत्यादि कुराले गर्दाखेरि अलिकति हाम्रो के अरे चाहिँ एप्लिकेसन बढी भएको थियो र त्यसलाई अलिकति रिफ्युजल चाहिँ भएको छ। तर रिफ्युजल जहिले भइरहँदैन र प्रायः जसो जेन्युन स्टुडेन्ट राम्रो विद्यार्थीको भिजा लागिरहेको सिनारियो पनि छ होइन। अब यसको मतलब सबै राम्रो पनि लाग्दैन अनि सबै नराम्रो फालिदिए पनि छैन। त्यसमा अब एज अ स्याम्पलिङ होला, धेरै हिसाबले गर्दाखेरि रिफ्युजल कम छ। तर पनि तपाईँ रिसर्च गर्नुहोस्। तपाईँ म अस्ट्रेलिया जान पाइनँ अनि म यो कन्ट्री जान्छु भन्नेमा नसोच्नुहोस्। म अस्ट्रेलिया जान पाएँ, म अस्ट्रेलिया के को लागि जान खोज्दै थिएँ, म त्यहाँ के कुरा रिफ्लेक्ट गर्दै थिएँ, त्यो कुरा चाहिँ अर्को कन्ट्रीमा छ कि छैन त्यो कुरा चाहिँ हेर्नु होला। हामीले प्रायः जसो चाहिँ नोबेलले अस्ट्रेलियाको टप ऱ्याङ्किङ युनिभर्सिटीले नै रिप्रेजेन्ट गर्छ पहिलो कुरा। र चाहिँ नोबेल हरेक जुन युनिभर्सिटीसँग मेरो डाइरेक्ट कन्ट्र्याक्ट छ त्यहाँ मात्रै म अप्लाई गर्छु। सबैभन्दा मेरो एउटा स्ट्रेन्थ त्यो हो। जस्तो कि मैले डकुमेन्ट लिएर अनि प्लस अरू कसैलाई सोधेर या कसैको थ्रुबाट त्यो प्रायः जसो मैले गर्दिनँ, किनभने त्यो गर्दाखेरि म पनि त मिसगाइड हुनसक्छु समटाइम हो। तर म जहाँ जुन युनिभर्सिटीको मैले कन्ट्र्याक्ट लिएको हुन्छु त्यसले मलाई डाइरेक्ट एजेन्ट मान्छ, उसले आफ्नो किसिमले मलाई ट्रेन गराएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मसँग टप ऱ्याङ्किङ युनिभर्सिटी छ हो। हरेक त्यहाँको लोकल जस्तो टेक्सक्वाबाट चाहिँ एक्रिडिटेसन भएको अनि हरेक युनिभर्सिटीको हरेक प्रकार चाहिँ प्रोग्रामहरू चाहिँ त्यहाँको सम्बन्धित के अरे चाहिँ काउन्सिलबाट चाहिँ भनौँ न रिकगनाइज भएको कोर्सहरू मात्रै हामीले मा पठाउने गर्छौँ। र त्यसमा पनि मैले प्रायः चाहिँ नोबेललाई किन चुज गर्ने भन्दाखेरि हामीले यसो ट्रान्सपेरेन्सी हुन्छ विद्यार्थीसँग हो। र यसमा हामीले अलिकति बढी के अरे चाहिँ करियर काउन्सिलिङमा बढी फोकस गर्छौँ। यो होइन कि तिमी यसमै जाऊ भन्ने होइन, उसको करियर उसलाई बुझेर हामीले काउन्सिलिङ गर्ने काम गर्छौँ बेसिकल्ली। त्यस पछाडि ट्रान्सपेरेन्सी हुन्छ, म यो काम गर्दैछु, यस पछाडि यो प्रोसिडियर हो, तिम्रो प्रोसेस यहाँ पुग्यो, त्यस पछाडि यति दिनको हाम्रो भिजा के अरे चाहिँ एउटा प्रोसेसिङ टाइम हुन्छ र यो किसिमले हामी जान्छौँ। र यहाँ मात्रै नभएर हामीले उहाँ पुगिसकेपछि जस्तो युनिभर्सिटीमा पुगिसकेपछि ऊ विद्यार्थीलाई के समस्या छ, सपोज फाइनेन्सियल केही समस्या परेको छ भने त्यसमा चाहिँ हामीले युनिभर्सिटीसँग कुरा गरेर पनि यता उसलाई इन्स्टलमेन्टको के अरे फेसिलिटी दिन सकिन्छ कि या केही कुरामा चाहिँ हामीले समन्वय गरिदिने काम पनि गर्छौँ विद्यार्थीलाई। त्यसले गर्दाखेरि नोबेल एजुकेसनल फाउन्डेसनमा आएको विद्यार्थी जो जेन्युन स्टुडेन्ट छ, वो जेन्युन इन्टेन्सनसँग आएको विद्यार्थीलाई कहिले पनि धोका हुँदैन।